सबैलाई नमस्ते, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ यतिखेर चाहिँ 8 बजिसकेको छ। म चाहिँ अब मुख धोएर चिया खान निक्लिँदैछु। बसेको ठाउँमा चाहिँ म चिया खाँदिनँ। अब चितवन पनि बिस्तारै जाडो चाहिँ बढिसकेको छ। आशा छ हजुरहरू चाहिँ तातो न्यानो गरेर बस्नुभयो होला। सम्भवतः देशको सबै ठाउँमा चाहिँ अब बिस्तारै जाडो बढ्दैछ। तातो न्यानो गरेर रहनु होला। यो चाहिँ बिहानको हो, नारायणी खोला। यो बिचमा चाहिँ ठ्याक्क बगर छ, पानी छैन। यो चाहिँ बिहानको हुस्सु लागेको दृश्यले गर्दा टाढा टाढा देख्न सकेको छैन। यो चाहिँ हेर्न सक्नुहुन्छ, पहिला चाहिँ यो बालुवा थुप्रोभन्दा माथिसम्म आएको थियो पानी। त्यो भिजुअल चाहिँ हजुरहरूले मेरो विगतको भिडियोमा हेर्न सक्नुहुन्छ। त्यो परसम्म म लगेर हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ म जोरकुसुम पार्क जाने बाटो आएको छु। जोरकुसुम पार्क चाहिँ मैले विगतको भिडियोमा देखाएको छु। आशा छ हजुरहरूले हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छैन भने पनि विगतको गएर हेर्न सक्नुहुन्छ। बर्खाको समयमा चाहिँ पानी चाहिँ यहाँसम्म आएको थियो नारायणी उर्लेर। अहिले चाहिँ यसरी चाहिँ हामी बाटो क्रस गर्न सकेको छौँ। त्यो बेलामा चाहिँ यता हामी यता पनि आउन नसक्ने गरी चाहिँ पानी आएको थियो भने यता जलथल भएर पानी बगिरहेको थियो। त्यो समयमा चाहिँ मैले भनिहालेँ, यहाँ चाहिँ पानी माथि माथि आएर चाहिँ हिँड्नै नसक्ने भएको थियो, वारपार गर्न नसक्ने। यो चाहिँ जुन जोरकुसुम पार्क जाने बाटो पनि हो। यो चाहिँ सिँचाइको लागि लगेको रहेछ। त्यो बेला चाहिँ यो चाहिँ नदेखि नै डुबेको थियो। त्यो चाहिँ मैले भनिहालेँ, मेरो विगतको भिडियोमा हेर्न सक्नुहुन्छ। यो चाहिँ सिँचाइको लागि पानी लाने काम हुँदो रहेछ यहाँबाट चाहिँ। र यसरी अहिले चाहिँ हरियो हरियो किसिमको पानी बगेको छ। आज चाहिँ म चितवनको कुनै तोरीबारीमा छु। यतिखेर चाहिँ यो तोरीबारी हो। यो चितवनमा चाहिँ मैले थाहा पाए अनुसार चाहिँ बढी मात्रामा चाहिँ तोरी उत्पादन हुन्छ क्या र। त्यही भएर तोरीको तेल पनि चितवनको चाहिँ राम्रो मानिन्छ। हुन त दाङ जिल्लामा पनि तोरी चाहिँ राम्रोसँग लाइन्छ। अब यो चाहिँ हजुरहरूले तोरीबारी हो। यो तोरीबारी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यसरी चारैतिर तोरीबारी छ र कति ठाउँमा चाहिँ दाना पनि लागिरहेको छ। यसरी तोरीबारीको चाहिँ दाना पनि लागेको छ। म देखाउँछु कति ठाउँमा चाहिँ अब भर्खर फुल्दैछ भने कति ठाउँमा चाहिँ यसरी दाना लागिसकेको छ र यसलाई चाहिँ सिँचाइ गर्नुपर्ने रहेछ क्या र। सायद यहाँबाट चाहिँ कुलो बग्दै पनि छ। यसरी चाहिँ म अब तोरीबारी चाहिँ घुमाउने छु तपाईँहरूलाई। यो मैले भनिहालेँ, चितवनमा चाहिँ बढी मात्रामा चाहिँ तोरी उत्पादन हुन्छ र पहिला पहिला चाहिँ हाम्रै देश नेपालमा चाहिँ तोरी धेरै उत्पादन भएर चाहिँ विदेशसम्म निर्यात हुन्थ्यो भने अहिले चाहिँ अब काठमाडौँको विभिन्न ठाउँमा पनि उत्पादन हुन्थ्यो तोरी। अब त्यहाँको चाहिँ अब अहिले घरै घर निर्माण भएर चाहिँ तोरी कम उत्पादन हुन्छ। विशेष गरी काठमाडौँको कुरा गर्दा चाहिँ ललितपुरको खोकना चाहिँ तेलको लागि प्रख्यात छ। अहिले चाहिँ उत्पादन कम हुन्छ तोरीको त्यता पनि। त्यसले गर्दा चाहिँ विदेशबाट चाहिँ तोरी ल्याएर चाहिँ तेल पेल्ने काम गरिन्छ। र चितवनमा पनि हुन त कति ठाउँमा अहिले पनि तोरी चाहिँ उत्पादन भइरहेको छ। मैले सुनेअनुसार चाहिँ यहाँको तोरीले चाहिँ यहीँको माग चाहिँ धान्न सक्दैन रे यो तेलको लागि चाहिँ। र यो चाहिँ अहिले म तपाईँहरूलाई तोरीबारी भ्रमण गराइरहेको छु। चितवन भनेपछि तोरी। अब यतिखेर चाहिँ चितवन मात्र नभएर देशको विभिन्न ठाउँमा चाहिँ तोरी चाहिँ पैलपुर फुलिरहेको होला सायद। अब मैले चाहिँ यो हजुरहरूलाई यतिखेर चाहिँ चितवनको तोरीबारी चाहिँ घुमाएँ। यसरी अब यहाँ चाहिँ अझ यो चाहिँ बढी फुलिसकेको चाहिँ तोरीबारी हो यो। मैले देखाइहालेँ हजुरहरूलाई। यसरी चाहिँ पाउन सक्नुहुन्छ चितवनको तोरीबारी। चारैतिर तोरी छ। अब म चाहिँ यहाँ चारैतिर घुमाएर चाहिँ देखाउँछु। यतिखेर चाहिँ म नारायणी पुल मुनि छु। अब सूर्यास्त हुने बेला भएको छ। यतिखेर चाहिँ करिब पनि 4:45 हुन लागेको छ। यो चाहिँ नारायणी पुल हो, नारायणी नदीमाथिको।
यो चाहिँ मैले हिजो नै देखाइसकेको छु हजुरलाई। अब यहाँ चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ हिमाल पनि देखिँदो रहेछ, तर यो कुन हिमाल भन्ने चाहिँ मलाई ठ्याक्क आइडिया भएन। यो चाहिँ एउटा हिमाल यसरी देखिरहनु भएको छ हिमाल। अझ हामीले यो धेरै नै जुम गर्न सक्छौँ। यसलाई चाहिँ एकदम जुम गर्दा चाहिँ 6 इन्टुसम्म हुँदो रहेछ। अब यो हामीले चाहिँ जुम यसो गऱ्यौँ र मैले भनिहालेको थिएँ हिजो हजुरलाई, यहाँ चाहिँ नारायणीमा चाहिँ बोटिङ पनि हुन्छ, बोटिङ पनि भइरहेको छ। बोटिङ चाहिँ म योभन्दा अगाडि असारतिर आउँदा चाहिँ पर पर्सन 250मा गरेको थिएँ, सायद अहिले पनि त्यही होला रेट, 250मा बोटिङ। र मैले चाहिँ यो चाहिँ जस्तो यो आएको बाढीले चाहिँ यस्तो यो चाहिँ सबै समान थियो, अहिले चाहिँ यहाँ चाहिँ करिबन 6-7 फिट मुनिसम्म चाहिँ धसेर गएको छ, यानि कि बाढीले चाहिँ बगाएको छ। नत्र पहिला चाहिँ उहाँ परसम्मै चाहिँ यही लेभलमा चाहिँ थियो, यो हरियो दुबुको लेभलमा थियो। अहिले चाहिँ यसरी चाहिँ यो बगाएर लगेको छ। र मैले भनिहालेँ यहाँ चाहिँ बोटिङ हुन्छ, यो एउटा चाहिँ बोटिङ एउटा होइन, अन्त उता माथि पनि कुदिरहेको छ। यसरी 250मा चाहिँ एक राउन्ड यहाँबाट अलिकति तलसम्म लिएर जान्छन् र यसलाई घुमाएर उहाँ माथिसम्म लिएर जान्छ। यसरी गरेर चाहिँ करिब करिब 7-8 जना राख्छ। यसरी चाहिँ बोटिङ गर्न सकिन्छ यहाँ चाहिँ। र अहिले चाहिँ यो सूर्यास्त हुने समय हो। र अहिले चाहिँ म भनिहालेँ नारायणी पुल मुनि अब यो एउटा बोटिङ म हजुरलाई देखाउने छु। एउटा चाहिँ यहाँ छ भने एउटा चाहिँ अलिक तल पुग्यो, यहाँ आइपुग्यो। यसरी बोटिङ गरिरहेको छ। र विशेष गरी मैले चाहिँ यहाँ तपाईँहरूलाई ल्याउन कारण चाहिँ यहाँ चाहिँ हरेक दिन चाहिँ यहाँ बेलुका चाहिँ नारायणीमा चाहिँ आरती हुन्छ, त्यो आरती चाहिँ देखाउँछु भनेर हजुरलाई ल्यायो। म तपाईँहरूलाई आरतीको भिजुअल देखाउने छु। बेलुका अब साँझ पर्दैछ, अब बिस्तारै आरती पनि सुरु हुन्छ। बोटे बोरा प्राली भनेर रहेछ। यो चाहिँ मैले उसमा पनि देखेको थिएँ, कहाँ भन्दाखेरि सुर्खेतको बुलबुले तालमा पनि यही कम्पनीबाट चाहिँ बोटिङ गराएको थियो। यसरी चाहिँ इन्ट्री हो। यहाँ चाहिँ एउटा बुद्धको प्रतिमा र एउटा यो मिकी माउसको प्रतिमा रहेछ। उता चाहिँ जिराफ, लामो घाँटी भएको जनावर। यहाँ चाहिँ हजुरहरूले विभिन्न किसिमको नास्ताहरू पनि खान सक्नुहुन्छ, त्यसको लागि चाहिँ यहाँ व्यवस्था गरेको छ। विभिन्न स्टलहरू राखेर चाहिँ नास्ताको व्यवस्था गरेको छ। अहिले चाहिँ यो नारायणीतिरमा घुम्नको लागि चाहिँ जे होस् धेरै नै चिजहरूको चाहिँ व्यवस्था छ यहाँ। यसरी चाहिँ यो भालु, यो गैँडा, यसरी यो चाहिँ बाघ, यो चाहिँ सिंह, एक सिँगे गैँडा। यो चाहिँ गएको बाढीले चाहिँ यो पल्टाइदिएको अवस्था हो। यो चाहिँ यस्तो थिएन, यो चाहिँ पल्टाइदिएको हो यो बर्खामा। नत्र त्यो माथि चाहिँ यसलाई चाहिँ उ गरेको थियो, ढलान गरेको थियो, यसलाई चाहिँ पल्टाइदिएको। नारायणी नदीमै छु भन्दा पनि हुन्छ है। यसरी नदीमै यो चाहिँ पानी चाहिँ एकदम हरियो देखिन्छ यहाँ चाहिँ, जस्तो देखे पनि हरियो। र अहिले चाहिँ नारायणी खोलामै छौँ। यो चाहिँ यसरी चाहिँ बगिरहेको छ नारायणी नदी। अविरल बग्छ इन्द्रावती भने जस्तै यो पनि अविरल रूपमा बगिरहेको छ नारायणी नदी, जुन चाहिँ मर्स्याङ्दी पनि मिसेर आउँछ क्यार सायद।
विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिः प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपाकटाक्ष धोरणि निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोद मेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फण मणिप्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिम्बधूमुखे मतान्ध सिन्धुरस्फुरत्वगुत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूतभर्तरि।
प्रार्थना गर्नुहोला।
हजुरहरूले थाहा पाइहाल्नुभयो, म चाहिँ चितवनै छु। अझै 2-4 दिन चाहिँ चितवन नै बस्नेछु। मैले चाहिँ आज विशेष चाहिँ आरती, साँझको आरती हजुरहरूलाई देखाएँ। यहाँ यो चाहिँ नारायणीतिरमा हरेक दिन चाहिँ हुन्छ, जुन चाहिँ महानगरपालिकाको अनुमतिमै चाहिँ गरेको रहेछ। जस्तै भए पनि पानी नै परोस् चाहे ठन्डी नै लागोस्, यो चाहिँ हरेक साँझ चाहिँ नारायणीतिरमा चाहिँ आरती हुन्छ। हजुरहरू पनि यता नजिक छ भने चाहिँ हेर्न जान सक्नुहुन्छ। त्यसै गरी अब म चाहिँ यो चितवनमा चाहिँ 2-4 दिन हुन्छु। अब योभन्दा अगाडि 3-4 महिना अगाडिको भिडियोमा पनि म चितवनमै थिएँ। हजुरहरूले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। यसरी नै म आगामी दिनमा पनि म कन्टेन्टहरू चाहिँ लिएर आउनेछु। आशा छ मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजलाई हस्त धन्यवाद।